बालेन कुलमान घिसिङ र रवि लामिछाने मिलेर जानुपर्ने जिकिर। बालेन शाह र रवि लामिछाने कुलमान घिसिङमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्नेमा जोड। बालेन शाहले फोन गरेर बोलाएका थिए बाबुराम भट्टराईलाई। बाबुराम भट्टराई पनि बालेन शाहसँग छलफल गर्दै निर्वाचनको वातावरण बनाउनु पर्नेमा उपसभापति गुरुङको जोड। सानेपाको बैठकमा निष्कर्ष तोकिएको समयमा महाधिवेशन गर्ने आधार छैन। बालेन शाहलाई भेटेर बाबुराम भट्टराईको सुझाव, नयाँ र वैकल्पिक शक्तिहरू मिल्नुहोस्। 3.5 महिनापछि शहीद परिवारलाई सान्त्वना दिन पुगे परजीय। आयोगमा बयान दिन जान्छु पूर्व गृहमन्त्री लेखक पार्टीमा आफ्नो जिम्मेवारी ख्याल गर्न गगन थापालाई डाक्टर प्रकाश महतको सुझाव। बालेन शाह र बाबुराम भट्टराई बीच 1 घण्टा वार्ता, नयाँ र वैकल्पिक शक्ति मिल्नुपर्नेमा जोड, निर्वाचनको वातावरण बनाउनु पर्ने उपसभापति गुरुङको जिकिर। काङ्ग्रेस नेताहरू भन्छन् सरकारले निर्वाचनको वातावरण बनाउन सकेन। रमेश लेखक जाँच आयोगमा बयान दिन जाने। बिहानदेखि म्याराथन मिटिङमा व्यस्त छन् बालेन शाह। ककसलाई भेटे त राजनीतिक दल र जेनजीले सरकारलाई पेन्डुलम जस्तै बनाए प्रधानमन्त्री सुशीला कार्की। जेनजीसँग बालेनको प्रस्ताव, म राजनीतिमा आए सहकार्य गरेर अगाडि बढौँ। थापालाई महतको प्रश्न, आफ्नो जिम्मेवारीको काम कति गर्न सक्नुभयो? झापामा बालेनको जनमत जफत गर्छौं, एमाले नेता पाठकको जिकिर। बालेन शाहलाई झापाबाट जनमत जफत गराइदिने नेता पाठकको जिकिर। पुराना शक्तिलाई हराउन बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेको म्याराथन दौड। रुकुम पश्चिमबाट नेकपाबाट गोपाल शर्माको नाम एकल सिफारिस। बालेन झापा 5बाट चुनावमा उठ्ने हल्लाले एमालेमा तरङ्ग। केपी शर्मा ओलीले के भने त? बालेन शाह र रवि लामिछानेको अर्को वार्ता पनि तय। कहिले बस्दैछ त अर्को वार्ता? बालेनलाई भेटेर बाहिरिएपछि असीम र शिशिरले के भने त? प्रतिनिधि सभाको निर्वाचन निर्धारित मितिमै अर्थमन्त्री खनाल। गगनलाई महतको जवाफ, जिम्मेवारी भुलेर नबोल्नु। रेणु दाहाल मेयरबाट राजीनामा दिने, अब संसदीय राजनीतिमा प्रवेश गर्दै। प्रधानमन्त्री सुशीला कार्कीको दिगदारी अचानो जस्तो भयो। जेनजीले नै आजै छोड भोलि छोड भन्छन्, निर्वाचन गराउन दलहरूले दबाब दिन्छन्। आगामी चुनावमा नयाँ शक्तिहरूको उदय प्रस्थान बिन्दु हो। कुलमान घिसिङ आयोग समक्ष बयान दिन लेखक तयार। असफलताको डिलमा नेपाल संरचनागत संकट कि नेतृत्वको लाचारीपन। मेयर छाडेर संसदीय चुनाव लड्दै रेणु दाहाल। चितवन 3बाट एकल सिफारिस। कास्की 3मा नेकपाबाट पुष्पकमल दाहाल प्रचण्डको नाम सर्वसम्मत सिफारिस। रवि लामिछानेलाई प्रश्न, लौरो टेक्ने कि घन्टी बजाउने? सोमबार जाँच आयोगमा गएर बयान दिने रमेश लेखकको भनाई। प्रधानमन्त्रीले भनी देश बङ्गलादेश नहोस् भन्ने मेरो चाहना हो। काङ्ग्रेस नेतृत्व अधिवेशन गर्न इच्छुक देखिएन प्रदीप पौडेल। र निर्वाचनको वातावरण बनाउनु पर्नेमा अध्यक्ष केपी शर्मा ओलीको जोड। अमरेश कुमार सिंहले भने रवि र बालेन मिल्नुहुन्छ। बालेनको नेतृत्वमा सबै वैकल्पिक शक्ति एकै ठाउँमा उभिए। आजै बालेन र रवि बीच निर्णायक वार्ता हुने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बिहिबार विभिन्न राजनीतिक दलका नेता तथा जेनजी अगुवासँग छलफल गरेका छन्। ललितपुरको कुपन्डोल स्थित आफ्ना सहयोगी कुमार बेनको निवासमा मेयर बालेनले विभिन्न राजनीतिक दलका नेता तथा जेनजी अगुवाबीच देशको समसामयिक तथा राजनीतिक विषयमा छलफल गरेको छन्। बुधबार विभिन्न क्षेत्रका व्यक्तिसँग छलफल गरेका बालेनले बिहिबार राजनीतिक क्षेत्रका व्यक्ति र जेनजी अगुवासँग छलफल गरेका हुन्। बिहिबार बालेनले राजसभा सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टीका संयोजक तथा ऊर्जा मन्त्री कुलमान घिसिङ, काङ्ग्रेस नेता सुनिल शर्मा, विघटित संसदका स्वतन्त्र सांसद अमरेश कुमार सिंह, रेशम चौधरी, आफूलाई जेनजी अगुवा बताउने हामी नेपालका संस्थापक सुदन गुरुङ, जेनजी अगुवा रक्षा बम लगायतलाई छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनको तयारी स्वरूप मेयर बालेनले भेटवार्ता गरेपछि बिहिबार बिहानदेखि सबैको ध्यान तानिएको थियो। भेटवार्तापछि बाहिरिँदा राजसभाका सभापति रवि लामिछानेले बालेनसँगको भेटबारे स्पष्ट बताउन चाहेनन्। कूटनीतिक जवाब दिँदै उनले समयले सबै बताउने भन्दै बाहिरिएका थिए। सञ्चारकर्मीले रविलाई बालेनसँगको भेटबारे जिज्ञासा राखे, तर स्पष्ट जवाफ नदिई रविले भने, मेरो अनुहारले के भन्छ? रविको कूटनीतिक जवाबप्रति पुनः सञ्चारकर्मीले प्रश्न गरे, लौरो टेक्ने कि घन्टी बजाउने? यसको प्रश्नमा पनि रवि लामिछानेले स्पष्ट जवाब दिएनन्। उनले बाँकी समयले बताउला भन्दै वार्ता राम्रो भएको बताएका छन्। 7 घण्टा बालेनको सामूहिक र एक्ला एक्लै भेटवार्ता झापा 5बाट ओलीसँग प्रतिस्पर्धा गर्ने तयारी गरेपछि अहिले राजनीतिक वृत्त तातिएको छ। बिहिबार भएको भेटमा सबैजना वैकल्पिक शक्तिहरूको रूपमा रहेका दलहरू मेयर बालेनकै नेतृत्वमा एक भएर अगाडि बढ्ने विषयमा सकारात्मक देखिएका छन्। देशको विद्यमान समस्या समाधान गर्न पनि वैकल्पिक राजनीतिक शक्तिहरू एकै ठाउँमा आउनुको विकल्प नदेखेको उनीहरू मकसरी अगाडि बढ्ने भन्ने विषयमा पुनः छलफल गरेर टुङ्ग्याउने सहमति भएको छ। लामो समय छलफल गरेर मेयर बालेन र राजसभा सभापति रवि बीच बिहिबार नै पुनः छलफल हुने भएको छ। बिहिबार राति पुनः छलफल गरेर आगामी रणनीति तय गर्ने समझदारी भएसँगै रवि बाहिरिएका छन्। बालेनसँगको छलफलमा वैकल्पिक राजनीतिक शक्ति एक भएर अगाडि निर्वाचनमा जाने विषयमा कुलमान पनि सहमत भएको भेटमा सहभागी एकजनाले जानकारी दिएका छन्। काङ्ग्रेस नेता शर्मा र अमरेश कुमारले पनि राजनीतिक सङ्कट समाधान गर्ने विषयमा आफूहरूको सहयोग रहने मेयर बालेनलाई भनेका छन्। शर्माले संसद पुनर्स्थापना गरेर जेनजीको माग सम्बोधन गर्नुपर्ने बताएका छन्। मेयर बालेन र राजसभा सभापति रवि लामिछाने बीच बिहिबार निर्णायक वार्ता गर्ने गरी तयारी भएको छ। बिहिबार राति बालेन र रविले निर्णायक छलफल गर्न लागेका हुन्। गत सोमबार भएको छलफलमा बालेनले एक साताभित्र ठोस प्रस्ताव आउनुपर्ने रविलाई बताएका थिए, तर बिहिबार दिउँसो भएको छलफलमा उनीहरूबीच आज बिहिबार निर्णायक वार्तामा बस्ने गरी समझदारी बनेको छ। वैकल्पिक शक्तिहरू मेयर बालेनकै नेतृत्वमा अगाडि बढ्न सहमत भएका छन्, तर कसरी अगाडि बढ्ने विषयमा भने थप छलफल गरेर टुङ्गो हुने बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन बीच बिहिबार लामो र गम्भीर राजनीतिक कुराकानी भएको छ। बालेनसँगको भेट सकेर रवि बाहिरिएको केही समय नबित्दै राजसपाका अर्का प्रभावशाली नेता शिशिर खनाल पनि कुपन्डोलमा पुगेका छन्। फागुन 21 गतेका लागि घोषित निर्वाचनको मिति नजिकिँदै जाँदा रवि बालेन बीच यसअघि पनि दुई पटक छलफल भइसकेको थियो, तर पछिल्लो समय बालेन स्वयं चुनाव लड्ने मनस्थितिमा पुगेपछि राजसपाले बालेनसँगको सम्बन्धलाई तीव्र र निरन्तर बनाएको बुझिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच भएको वार्तामा सहभागी भएर विघटित प्रतिनिधि सभा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह बाहिर निस्किएका छन्। बिहिबारको बैठकबाट बाहिरिँदै गर्दा उनले भने रवि बालेन मिल्नुहुन्छ। उनले वार्ता सकारात्मक भएको र अझै छलफलको आवश्यकता भएको बताए। सिंहले भने रवि बालेन बीच अझै 2-4 पटक वार्ताको निम्ति आवश्यकता छ। उनले भ्रष्टाचार विरोधी मिलेर जाने बताए। पुरानो पार्टी र नयाँ पार्टीको बीचमा लडाई हो, सुशासन चाहने भ्रष्टाचार विरोधी हामीहरू मिलेर जान्छौँ। रवि कुलमान घिसिङ बालेन सबै मिलेर जान्छौँ उनले बताएका छन्। साथै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले पार्टीको वर्तमान नेतृत्व महाधिवेशन गर्न इच्छुक नदेखिएको आरोप लगाएका छन्। विशेष महाधिवेशनको मागलाई निष्क्रिय बनाउन र निर्वाचन अघि महाधिवेशन नगर्ने परपञ्च मात्र भएको दावी उनको रहेको छ। बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता पौडेलले पार्टीमा वर्तमान नेतृत्व तोकिएको समय सीमाभित्र अधिवेशन गर्न गम्भीर र संवेदनशील नदेखिएको आरोप लगाए। निर्वाचन जित्न काङ्ग्रेसको महाधिवेशन पहिलो शर्त रहेको उल्लेख गर्दै नेता पौडेलले निर्वाचनको तयारीलाई बहाना बनाएर महाधिवेशन धकेले काङ्ग्रेसले नराम्रो हार भोग्ने ठोकुवा गरेका छन्। विशेष महाधिवेशनको माग अझै जीवित रहेको उल्लेख गर्दै उनले विधानमा भएको व्यवस्थालाई नेतृत्वले अब समय छैन, चुनावको मुखमा छौँ भनेर टार्न नमिल्ने उल्लेख गरेका छन्। गाउँ नगर जिल्ला प्रदेश अधिवेशनको लागि तोकिएको समय थोरै भएका कारणले प्रमाणित गराएर काङ्ग्रेस नेतृत्व अधिवेशन लम्ब्याउने प्रपञ्चमा रहेको उनको आरोप रहेको थियो। यसले देशभरका कार्यकर्तामा अन्यलता सिर्जना भएको बताउँदै नेता पौडेलले केन्द्रीय समितिले देशभरका साथीलाई अन्यलमा राख्न नमिल्ने तर्क गरेका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले मुलुकलाई बंगलादेश बन्न दिन नहुने बताएका छन्। बाह्रखरी कथा प्रतियोगिताको विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले नेपाललाई बंगलादेश बनाउन नहुने बताएका छन्। अन्तरिम सरकारको अचानो जस्तो बनेको टिप्पणी दोहोर्याउँदै उनले राजनीतिक दल र जेनजीका समूहले दिनदिनै सरकार छोड भन्दै गालीगलोच गर्ने गरेको गुनासो गरेका छन्। निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ। युवाहरूमा कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रो बारेमा पनि कथा लेख्नुहोस्। 25वटा 30वटा जेनजी समूह हुनुहुन्छ, एउटा एउटा काम अर्कोले अर्को काम गर भन्नुहुन्छ। मुलुक बंगलादेश नहोस् भन्ने सुरमा हामी छौँ, बंगलादेश चाहिँ नहोस् प्रधानमन्त्री कार्कीले भनेकै छन्। सबैतिरबाट गाली आएको भन्दै दिगदारी व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले आफूहरू अहिले धैर्य धारण गरेर सबै कुरा सहेर बसेको बताएका छन्। हामी अचानो जस्तो पो भएछौँ, राजनीतिक दलले पनि गाली गर्छ, मारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ, जेनजीले पनि आजै छोड भोलि छोड पर्सि छोड भन्छ। प्रधानमन्त्री कार्कीको गुनासो छोडौँ भने के छोडौँ, छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि, तिमीहरूलाई एउटा औकात न छोडेर हिँड्ने रहेछ, के गर्यो भन्ने भाष्य आउँछ। हामी त पेन्डुलम जस्तो भयौँ, त्यही पनि सकस गरेर मेहनत गरेर बृहत्तर धैर्य धारण गरेर काम गर्दैछौँ, उनले बताएका छन्। त्यस्तै निवर्तमान गृहमन्त्री रमेश लेखकले आफू जाँचबुझ आयोगमा बयान दिन जाने बताएका छन्। बिहिबार केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले जाँचबुझ आयोगमा बयानका लागि जाने बताएका छन्। भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाबारे जानकारी लिन बोलाएको छ, मैले आयोगमा जाने निर्णय गरेको छु, लेखकले भनेका छन्। उनले भोलि शुक्रबारका लागि आयोगले बोलाएको तर आफू सोमबार मात्रै जाने बताएका छन्। उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ, मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु, लेखकले बताएका छन्। अन्ततोगत रमेश लेखक बयानका लागि तयार भए पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने अझैसम्म तयार नभएको जिकिर गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आगामी संसदीय निर्वाचनमा चितवनको निर्वाचन क्षेत्र नम्बर 3 बाट भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल सर्वसम्मत सिफारिस भएका छन्। पार्टीको क्षेत्र नम्बर 3 को आज बसेको बैठकले क्षेत्र नम्बर 3 मा भरतपुर महानगरपालिकाकी मेयर दाहाललाई प्रतिनिधि सभा उम्मेद्वारका लागि एकल सिफारिस गरेको छ। मेयर दाहालका अनुसार आजको बैठकमा आगामी फागुन 21 गते तोकिएको संसदीय निर्वाचनका लागि उनको मात्रै एकल नाम सिफारिस भएको छ। आज 3 नम्बरको क्षेत्रको पार्टी बैठक थियो, मेरो मात्रै नाम प्रत्यक्षमा सिफारिस भयो, दाहालले नेपाल प्रेससँग कुरा गर्दै भनिन्। साथीहरूको विश्वासलाई स्वीकार गर्छु, महानगर छोडेर निर्वाचनमा अगाडि बढ्नुपर्छ, चुनौतीको बीच पार्टीको निर्णय स्वीकार गरेको छु, उनले बताएकी छन्। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले फागुन 21 गतेको चुनावलाई नयाँ शक्तिको उदयको प्रस्थान बिन्दुको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। बिहिबार उज्यालो नेपाल पार्टीको पार्टी कार्यालयमा उद्घाटन समारोहमा उनले फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै नभई नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दुको रूपमा बनाउनु पर्नेमा सबै अगाडि बढ्नुपर्ने बताएका छन्। अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, अवस्था जुन हिसाबले बनेको छ, त्यसको मूल दायित्व भनेको चुनाव गर्ने हो। फागुन 21 मा चुनाव गर्ने हो। चुनावलाई चुनावको रूपमा मात्रै होइन, शक्ति नयाँ शक्तिको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने सबैले कामना गर्नुपर्छ, त्यसतर्फ अगाडि बढ्नुपर्छ, मन्त्री घिसिङको भनाइरहेको छ। यस्तै उनले देशमा सुशासन स्थापना गर्ने, रोजगारी सृजना गर्ने, समृद्धिका लागि अगाडि बढ्ने मागमा जेनजी आन्दोलन भएको भन्दै यसको परिणाम राम्रो आएन, फेरि पनि पुरानै अवस्थामा देश फर्कियो भने त्योभन्दा ठूलो दुर्भाग्य अरू हुन नसक्ने उनले बताएका छन्। उनले भने सबै देशभित्र र बाहिर देश बाहिरका सम्पूर्ण नेपालीहरूले एकताबद्ध भएर नयाँ शक्ति नयाँ नेतृत्वको समूह अगाडि बढ्नुपर्छ। युवा पुस्ता नेपालको समृद्धि र सुशासनका लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको माग पनि यही हो, देशमा सुशासन स्थापना गरी रोजगारी सिर्जना गर्ने, देशको समृद्धिका लागि अगाडि बढ्ने जुन मागमा जेनजी आन्दोलन भयो, धेरै धनजनको क्षति भयो, कति शहीद भए, कति घाइते भए, यसको परिणाम राम्रो आएन भने फेरि पनि पुरानै अवस्थामा देश फर्कियो भने त्योभन्दा ठूलो दुर्भाग्यहरू हुन सक्दैन। देशलाई समृद्धितर्फ लैजान नयाँ युवा पुस्ता नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको पनि उनको भनाइरहेको छ। उनले भने देशलाई माथि लैजान वा समृद्धितर्फ लैजान नयाँ पुस्ता वा युवा पुस्ता नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको बताएका छन्। उता नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले महामन्त्री गगन थापालाई पार्टीमा आफ्नो जिम्मेवारी ख्याल गर्न सुझाव दिएका छन्। कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले आज जिम्मेवारी भुलेर अतिरञ्जित हुने गरी प्रस्तुत नहुन आग्रह गरेका छन्। उनले गगनलाई भने उहाँ पार्टीको महामन्त्री हुनुहुन्छ, उहाँबाट पार्टीले सबै साथीहरूले जिम्मेवारीको अपेक्षा गर्छन्, त्यसैले कुनै विषयलाई पनि हामीले अतिरञ्जित गर्ने गरी सार्वजनिक गर्नु हुँदैन। अहिले कसैलाई दोष दिने कुरा छैन। हिजो महामन्त्री गगन थापाले सभापति देउवाले कार्यवाहक दिए पनि शक्ति आफै प्रयोग गरिरहेको भन्दै देउवामाथि असन्तुष्टि जनाएका थिए। त्यसबारे महतले जवाब फर्काउँदै भने सभापतिले कार्यवाहक दिएर बैठक सञ्चालनको जिम्मेवारी दिनुभएको छ, पार्टीको काम गर्ने महाधिवेशनको काम अगाडि बढाउने जिम्मेवारी दिनुभएको छ, महामन्त्रीले त झन क्रियाशील सदस्यता व्यवस्थापनको जिम्मेवारी दिनुभएको छ। त्यसैले एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि आफ्नो जिम्मेवारीको काम कति गर्न सक्यो त्यो ख्याल गर्नुपर्छ। उनले कार्यतालिका अनुसार महाधिवेशनको काम हुन नसकेको बताएका छन्। क्रियाशील सदस्यताको विषय अहिलेसम्म नटुङ्गिएको भन्दै त्यसलाई टुङ्ग्याउनु पर्ने बताए। क्रियाशील सदस्यताको विषय नटुङ्गिए महाधिवेशनको प्रक्रिया अगाडि नबढ्ने उनको भनाइ रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच फेरि आज नै वार्ता हुने भएको छ। बिहिबार ललितपुरमा मेयर शाह निकट कुमार बेनको घरमा छलफल भएको थियो। राजसपाका नेता राजीव खत्रीका अनुसार उनीहरूबीच आज साँझ फेरि पनि भेटवार्ता हुने भएको छ। आजको छलफलपछि बाहिरिँदै लामिछानेले छलफल सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्तिहरू एक ठाउँमा आउने प्रयासका रूप उनीहरूले वार्ता अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेका छन्। बालेन शाहले पछिल्लो समय ठूलो परिणाममा वार्ता र छलफल गरिराखेका छन्।
त्यस्तै केही दिन यता सामाजिक सञ्जालमा एउटा विषयले खुब चर्चा पाएको छ। काठमाडौँका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने इच्छा देखाएका छन्। यो विषयमा मेयर बालेन आफैले भने प्रतिक्रिया दिएका छन्, तर अनुमानका आधारमा चर्चा भने भइराखेको छ। यही चर्चाले झापा नै तरङ्गित बनेको छ। नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय सदस्य एवं झापाका नेता चिन्तन पाठकले बालेन झापा क्षेत्र नम्बर 5 बाट चुनाव लड्ने जमानत जफत हुने बताएका छन्। झापाको बिर्तमोडमा बिहिबार आयोजित एमालेको विरोध सभालाई सम्बोधन गर्दै नेता पाठकले एमाले ओलीसँग प्रतिस्पर्धा गर्ने बालेनको चर्चालाई लिएर कडा टिप्पणी गरेका छन्। उनले बालेन शाहलाई झापाली जनताले जमानत जफात गराएर देखाइदिने भन्दै राजनीतिक जीवन नै अन्त्य हुन सक्ने चेतावनी दिएका छन्। केपी ओलीसँग क्षेत्र नम्बर 5 मा चुनाव लड्ने कुरा बालेन शाहका लागि अत्यन्तै अशुभ समाचार हुनेछ। पाठकले भने झापाली जनताले तिमीलाई जमानत जफत गरेर देखाइदिनेछन्, तिम्रो राजनीतिक जीवनको अन्त्य हुनेछ। नेता पाठकले बालेन शाहको नाम उल्लेख गर्दै उनले देखाएको साहसलाई दुस्साहसको संज्ञा दिएका छन्। उनले ओलीले राष्ट्रियता, विकास र पूर्वाधारको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्दै उनको विकल्प अरू हुन नसक्ने दावी गरेका छन्। आफ्नो मन्तव्यको क्रममा पाठकले लिपुलेक लिम्पियाधुरा चुच्ची नक्सा सार्वजनिक गरेको, भारतीय नाकाबन्दीको डटेर सामना गरेको, मदन भण्डारी लोकमार्ग, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला भौतिक पूर्वाधार निर्माणमा ओलीले नेतृत्वदायी भूमिका खेलेको बताएका छन्। बिर्तामोडमा भएको विरोध सभामा एमालेका केही कार्यकर्ताले उपस्थिति रहेका थिए। त्यही सार्वजनिक सभामा उनले बालेनबारे गरेको टिप्पणी अहिले सामाजिक सञ्जालमा भेटिएको छ।